आगामी वर्षदेखि गोर्खा सांस्कृतिक संस्थान अनि हरिजन समुदायले गोर्खा नववर्ष अनि अम्बेडकर जयन्ती खरसाङमा संयुक्त रूपमा मनाइने जानकारी गोर्खा सांस्कृतिक संस्थानकी अध्यक्ष आशा लामा मुखिया अनि हरिजन समुदायको तर्फबाट सञ्जय रावतले जानकारी दिएका छन्।
नमस्कार, म आशा मुखिया लामा। आज पहिलो वैशाखको उपलक्ष्यमा डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्ती अनि पहिलो वैशाख सधैँ सधैँ एकै दिनमा पर्छ। पहिलो वैशाखकै दिन उहाँको जन्म भएको, यसैले पहिला विघटित रूपमा, खण्डित रूपमा यो कार्यक्रम सम्पन्न हुन्थ्यो भने अब उसो अखण्डतामा हामी समावेश भएर डाक्टर भीमराव अम्बेडकरको जन्म जयन्ती लगायत गोर्खा सांस्कृतिक संस्थानले सम्पूर्ण विश्वभरि छरिएर बसेका गोर्खा नेपालीहरूले मनाउने नववर्ष पहिलो वैशाख हामी प्रत्येक वर्ष यसरी नै मनाउनेछौँ। अनि हाम्रा बाबा साहेबलाई पनि हामी ससम्मान हाम्रो यो उस समय शोभायात्रासँगै उहाँको जन्म जयन्तीलाई पनि हामी व्यापक रूपमा प्रचार र प्रसार गर्दै हामी हरिजन समुदायसँग संलग्न भएर पहिलो वैशाख अनि डाक्टर अम्बेडकरको जन्म जयन्ती मनाउनेछौँ।
हेलो हेलो, विशेष सूचना, विशेष सूचना, हेलो हेलो, विशेष सूचना, ट्रेन आइरहेको छ, तपाईँहरू जहाँ तहाँ नछरिदिनु होला कृपया गरेर। विशेष सूचना।
भीम र म सञ्जय राउत, खरसाङ हरिजन समुदाय जति पनि छन् यहाँनिर, सर्वप्रथम सम्पूर्ण विश्वका जति पनि हाम्रो भारतवासीहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रा गुरु डाक्टर बाबा साहेब भीमराव अम्बेडकरको 134वां जन्म जयन्तीको धेरै धेरै बधाई। साथै हाम्रा गोर्खे परिवारलाई पनि 2082 नव वर्षको हार्दिक मङ्गलमय शुभकामना। र आज खरसाङमा सर्वप्रथम म हाम्रा आशा मुखिया गुरुआमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। उहाँहरूले गोर्खा सांस्कृतिक संस्थान खरसाङ 30 वर्ष पुग्यो र उहाँहरूले हामीलाई एउटा अपर्च्युनिटी दिनुभयो कि होइन, खरसाङमा बाबा साहेब र भीमराव अम्बेडकर जयन्ती पनि यहाँ हामीले सँगै भएर नङमासु भएर मनाउनुपर्छ। बाबा साहेब भीमराव अम्बेडकर मात्र दलितको मात्रै होइन, तर सम्पूर्ण भारतमै विश्वभरि नै बसेका भारतीयहरूको निम्ति एउटा रत्न हुनुहुन्थ्यो र उहाँले हामीलाई जुन व्यवस्था दिनुभयो, सबैभन्दा ठुलो कुरो जुन चाहिँ हामीलाई बोल्नु सक्ने,